नमस्कार, कान्तिपुर डायरीका साथमा म हिम विक्रम। निर्वाचन आयोगले वैशाख 31 गते हुने पहिलो चरणको निर्वाचनका लागि आज रातिबाट मौन अवधि सुरु हुने जनाएको छ। निर्वाचन हुने दिनभन्दा 48 घण्टा पूर्वबाट मौन अवधि सुरु हुने व्यवस्था छ। आयोगका प्रवक्ता सूर्यप्रसाद शर्माले आज राति 12 बजेपछि दल तथा उम्मेद्वारले कुनै प्रकारको प्रचार प्रसार गर्न नपाउने बताउनु भएको छ। स्थानीय तहका विभिन्न पदमा उम्मेदवारी दिएका उम्मेद्वारले मौन अवधि अगाडि अन्तिम चुनावी सभाको आयोजना गरेका छन्। प्रचार प्रसारका लागि समय कम भएपछि उम्मेद्वारको व्यस्तता पनि बढेको छ। बिहानैदेखि उनीहरू घर दैलो अभियानमा सक्रिय छन्। यसैबीच निर्वाचन आयोगले आजबाट मतदाता परिचय पत्र वितरण सुरु गरेको छ। वैशाख 31 गते पहिलो चरणको निर्वाचन हुने तीन प्रदेशका 34 जिल्लामा पर्सिसम्म परिचय पत्र वितरण गरिने निर्वाचन आयोगले जनाएको छ। परिचय पत्र वितरण गर्न 6642 मतदान केन्द्रमा कर्मचारी पुगिसकेका छन्। परिचय पत्र लिन सम्बन्धित मतदान केन्द्रमा मतदाता आफै पुग्नुपर्ने निर्वाचन आयोगका प्रवक्ता सूर्यप्रसाद शर्माले जानकारी दिनुभएको छ। परिवारका सदस्यको परिचय पत्र लिन चाहेमा आवश्यक प्रमाणपत्र पेश गर्नुपर्ने उहाँले बताउनुभयो। परिचय पत्र वितरणका लागि 46,000 भन्दा बढी कर्मचारी खटाइएको आयोगले जनाएको छ। हेटौडा उपमहानगरपालिका 16मा सिलिन्डर बम विस्फोट हुँदा एकजना घाइते भएका छन्। एमालेका वडा अध्यक्ष उम्मेद्वार गोविन्द दाहालको घर नजिकै गैराती बम विस्फोट हुँदा स्थानीय 34 वर्षीय श्यामप्रसाद दाहाल गम्भीर घाइते भएको प्रहरीले जनाएको छ। दाहाललाई उपचारका लागि काठमाडौँ ल्याइएको छ। निर्वाचनमा मतदान गर्नका लागि उनी घर गएका थिए। प्रहरीले अनुसन्धानका लागि गैराती नै एकजनालाई नियन्त्रणमा लिएको छ। यस्तै नवलपरासीको कावासोती नगरपालिका माओवादी केन्द्रका मेयरका उम्मेद्वार डासीराम बस्यालको घरमा बम भेटिएको छ। घरको बरन्डामा गैराती सकेट बम फेला परेको प्रहरीले जानकारी दिएको छ। बिहान शंकास्पद वस्तु देखेपछि परिवारका सदस्यले प्रहरीलाई खबर गरेका थिए। बमलाई सेनाको वज्र दल गणको डिस्पोजल टोलीले निष्क्रिय पारेको छ। बस्याललाई उम्मेदवारी फिर्ता लिन भन्दै केही दिन अघि नेपाल कम्युनिस्ट पार्टीले पत्र काटेको थियो। स्थानीय तह चुनावलाई केन्द्रित गर्दै प्रमुख तीन दलका शीर्षस्थ नेता आज चितवन जाँदैछन्। चुनावी तालमेल गरेको नेपाली कंग्रेस र माओवादी केन्द्रले संयुक्त आमसभा गर्दैछन् भने एमाले पनि चितवनमा आजै सभाको आयोजना गरेको छ। कंग्रेस सभापति शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहालले भरतपुरको केन्द्रीय बस टर्मिनल स्थित चौरमा आयोजना हुने सभालाई सम्बोधन गर्ने हाम्रा चितवन सहकर्मीले जनाएका छन्। नारायणगढको बस पार्क पोखरा बस पार्कमा एमालेको सभालाई अध्यक्ष केपी शर्मा ओलीले सम्बोधन गर्नुहुनेछ। प्रमुख तीन दलका शीर्षस्थ नेता चितवन जाने भएपछि जिल्लाको सुरक्षा व्यवस्था कडा पारिएको प्रहरीले जनाएको छ। भरतपुर महानगरपालिकामा प्रधानमन्त्री पुत्री रेणु दाहाल प्रमुख उम्मेद्वार हुनुहुन्छ भने एमालेबाट देवी गेवाली उम्मेद्वार रहनु भएको छ। कान्तिपुर डायरीमा ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। धनकुटाको साँगुरीगढी गाउँपालिका 1 तिम्बाङमा आज बिहान करेन्ट लागेर एकजनाको मृत्यु भएको छ। विद्युत खम्बा फेर्ने क्रममा करेन्ट लाग्दा 56 वर्षीय ज्ञानबहादुर राईको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। पुरानो खम्बा हटाएर फलामको नयाँ खम्बा राख्ने क्रममा राईलाई करेन्ट लागेको प्रहरी चौकीका इन्चार्ज राजेश श्रेष्ठले जानकारी दिनुभएको छ। ललितपुर र सर्लाहीमा सवारी दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ। ललितपुरको हात्तीवन पुलमा गैराती बा 2 ख 5587 नम्बरको पानी ट्याङ्करको ठक्करबाट एक बालकको मृत्यु भएको छ। कैलाली टिकापुरका रामलाल चौधरीका 6 वर्षीय छोरा अखिलको ठक्करबाट मृत्यु भएको ट्राफिक प्रहरीले जानकारी दिएको छ। यस्तै सर्लाहीको बागमती नगरपालिका 1मा गैराती ना 5 ख 1006 नम्बरको यात्रु बसले ठक्कर दिँदा मोटरसाइकल चालक 12 का 43 वर्षीय दिलीप कुमार शाहको मृत्यु भएको छ। ठक्कर दिने बस र चालकलाई स्थानीय प्रहरीले नियन्त्रणमा लिएको छ। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका लगायत मुलुकका अधिकांश भेगमा सामान्यतया बदली भई बादल लाग्न सक्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मध्य र पश्चिमी भेगका केही स्थानमा हल्का वर्षा हुन सक्ने महाशाखाको अनुमान छ। केही बेर अघि 22 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 27 डिग्री सेल्सियससम्म पुग्न सक्नेछ। हवस् त कान्तिपुर डायरी अहिलेलाई यही सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 11 बजे हुनेछ। हिमविक्रम बिदा हुन्छु। नमस्कार।